आज म तपाईहरुलाई मरेको मान्छेको लुगा लगाउन हुन्छ कि हुँदैन, यो धेरैको जिज्ञासा रहेको छ। हाम्रो घरमा हाम्रो आमा बुवा अथवा कोही पूर्वजहरूको मृत्यु हुन्छ। जब मृत्यु भयो त्यसपछि उहाँहरूको कपडा हामीले लगाउने कि नलगाउने? कतिजना कतिको घरमा त अब फाल्ने गरेको छ, सँगै लगेर उहाँको चिजबिजहरू जो राख्यो भने चाहिँ सम्झना आइरहन्छ भनेर लगेर जलाइदिने पोल्ने गरिएको छ। जब मान्छेको जन्म सत्य छ त मृत्यु सत्य छ। अब बाचुन्जेलसम्म हैन यो पनि त्यो, यो पनि मेरो, त्यो पनि मेरो भन्दै सदा जताततै ढाकेर हिँडेको व्यक्ति जब मर्छ उसले आफ्ना सम्पूर्ण एकदम मन परेका प्रिय वस्तुहरू, मन परेको कपडा, मोबाइल हैन, सम्पूर्ण चिजबिजहरू उसले छोडेर दुनियाँबाट टाढा हुन्छ। ऊ चाहे जतिसुकै सम्पन्नशाली धनी किन नहोस्, ऊ राजा नै किन नहोस् हैन, ऊ जतिसुकै धनी भए पनि सुखी भए पनि कालले कसैलाई छोड्दैन। जब दिन आउँछ त जानै पर्छ, जतिसुकै धनी होस्, चाहे ऊ झुपडीमा रमेको होस् अथवा महलमा बसेको होस्, उसलाई काल आएपछि जानै पर्छ। नाङ्गे आउनु नाङ्गे जानु, लानु के छ र भने जस्तै लाने त केही होइन। जतिसुकै सम्पन्नशाली जतिसुकै सुखी जीवनयापन गरेको भए पनि उसले किनेका भौतिक विलासिताका सामग्रीहरू, गाडी, घर, बङ्गला, जग्गा जमिन, सम्पूर्ण गर गहना आभूषणहरू सम्पूर्ण छोडेर चाहिँ जतिसुकै धनी भए पनि उसले जाने के हो त नाङ्गे नै हो। तर जब व्यक्ति मर्दछ अब उसले छोडेर गएका सरसामानहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन? जिउँदो मान्छेले उसले लगाएका कपडाहरू जुन राम्रा राम्रा छन्, नयाँ नयाँ छन्, फाल्न पनि माया लागेको छ, त्यो सामग्रीहरू प्रयोग गर्ने कि नगर्ने, प्रयोग गर्न हुन्छ कि हुँदैन, यो बारेमा म तपाईहरूमा चर्चा गर्न गइरहेको छु। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई जब हाम्रो पूर्वजहरू कुनै आफ्नो आफन्तहरूको मृत्यु हुन्छ, उहाँहरूको सरसामान होस् अथवा कपडा लुगा हामीले प्रयोग गर्न मिल्छ कि मिल्दैन, लगाउन मिल्छ कि मिल्दैन त? तपाईहरूलाई मेरो पर्सनल्ली रूपमा र मान्यता अनुसार चाहिँ उहाँहरूले छोडेको अथवा उहाँहरूको कपडाहरूले तपाईँले लगाउन मिल्दैन। किन नलगाउने भन्नुहुन्छ भने पहिलो कुरा त मरेर गएको मान्छेको कपडाहरू जो तपाईँको प्रिय हुनुहुन्थ्यो भए नि आफ्नो फ्यामिली अथवा आफ्नो आफन्त नजिकको मान्छे, उहाँहरूको कपडा केही सरसामानहरू तपाईँले उपभोग गरिरहँदाखेरि तपाईँलाई बारम्बार याद आइरहन्छ है, जसलाई बिर्सिनु पर्नेछ। अब मरेर गइरहेको मान्छेको त दिनरात सम्झना, हरपल उहाँकै यादमा बसेर त छोडेर गएको मान्छेको यादमै बसिरह्यो भने त आफैलाई डिप्रेस हुन्छ होइन। त्यस कारणले गर्दा सकेसम्म त भुलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको यादले चाहिँ एकदम सताउने हुन्छ है, तपाईँले कपडा उहाँहरूको लुगाहरू लगाइरहनु भयो भने। र अर्को कुरो, यदि उहाँले लगाएको कपडामा चाहिँ उहाँको ऊर्जा हुन्छ के, उहाँले लगाउनु भएको जो मान्छे मर्यो नि, बित्यो नि, उहाँले लगाएको कपडा सरसामानमा चाहिँ उहाँको केही तरङ्ग हुन्छ, उहाँको केही शक्ति ऊर्जा मिसिएको हुन्छ त्यो कपडामा, त्यो सामग्रीमा। जस्तो कि उहाँको मोबाइल छ, यस्तो भनौँ न गाडी छ, केही घर छ भने त्यो त युज गर्न मिल्छ तपाईँले होइन। सकेसम्म अब युज नगरे राम्रो, युज गर्दा भयो होइन। इलेक्ट्रोनिक सामग्रीहरू छ भने, मोबाइल सोबाइल छ भने, तर त्यो युज गर्दा इफ त्यो गरिसकेपछि तपाईँलाई पोजिटिभ भाइब्स आएन होइन, अब नराम्रो सपना देख्ने अथवा दायाँ बायाँ के के भयो भने चाहिँ तपाईँले त्यसलाई पनि युज गर्न छोडिदिनुहोस् र तपाईँले कपडा चाहिँ नलगाउनुहोस्, किनभने उसले लगाएको कपडामा उसको भाइब्स मिसिया हुन्छ, उसको तरङ्गहरू, उसको शक्ति, उसको ऊर्जाहरू चाहिँ त्यो कपडामा मिसिएको हुन्छ के। अनि त्यो उसको ऊर्जा मिसिएको चाहिँ अब जस्तो विविध रोग लागेर थला परेर बितेको रहेछ भने उसकै त्यही सर्दछ, यदि उसको ब्याड लकहरू थियो। जस्तो कि हामीले जिउँदै छँदा त कपडा होस्, टावेल होस् होइन, एकअर्कासँग सेयर गरेर नचलाउनु भनिएको छ, हुँदैन, अर्काको कपडा लाउन हुँदैन, विविध रोगहरू सर्छ होइन। उसको चाहिँ अब त्यो शरीरमा चाहिँ केही रोगहरू थियो, खटिराहरू थियो, त्यो सर्छ भनेर भनिरहेका हुन्छौँ भने जिउँदो मान्छेको त अरूको कपडा युज गर्न मिल्दैन भने मरेर गएको मान्छेको किन गर्नु? एउटा कुरो याद आइरहन्छ। अर्को कुरो यदि ऊ विविध किसिमका रोगहरू थियो भने त्यो तपाईँलाई सर्छ। र अर्को कुरो उसमा चाहिँ नेगेटिभ शक्तिहरूको बास थियो भने त्यो तपाईँमा हाबी हुन्छ। र जुन चिजबिजहरू छ, जस्तो कि कुनै एकदम भर्खर नयाँ कपडा थियो, उसलाई अब त्यो एकचोटि लगाउँदैमा अथवा त्यो भनौँ न एउटा लगाव हुन्छ नि त आफ्नो सामग्रीमा, हरेक सामग्रीमा लगाव हुन्छ। उसलाई एकदम मनपर्ने उसको मोबाइल थियो अथवा घडी थियो अथवा उसको कपडा थियो भने त्यो तपाईँले लगाइदिँदा चाहिँ त्यो मरेको मान्छेले पिछा गरिरहन्छ क्या। लाइक अब कस्तो हुन्छ भने उसको चाहिँ त्यो अंश चाहिँ मतलब भौतिक शरीर यो मुढा मरेर गए पनि उसको आत्मा त हाम्रो वरिपरि घुमिरहेको हुन्छ होइन। त्यो तपाईँलाई चाहिँ त्यो तरङ्ग, त्यो भाइब्सले चाहिँ तपाईँलाई नेगेटिभिटी चाहिँ इम्प्याक्ट पार्न थाल्छ, तपाईँलाई नकारात्मक असरहरू पार्न थाल्छ। जस्तो कि तपाईँलाई मानसिक रूपमा नेगेटिभ नेगेटिभ नराम्रो सोचहरू आउने, अनि एकदम थकान महसुस हुने, आलस्य हुने, शारीरिक रूपमा पनि एकदम झ्याउ लागे जस्तो भइराख्ने होइन, तपाईँलाई पीडा पर्न थाल्ने, अनेक किसिमका समस्याहरू आइलाग्न थाल्ने, तपाईँमा एकदम शरीर एक्टिभ हुँदैन क्या, तपाईँलाई नेगेटिभ खालको इम्प्याक्ट पारिरहेको हुन्छ। सकेसम्म त जिउँदै मान्छेको पनि अरूको केही युज नगर्नु, स्पेसली कपडा जुत्ता त लाउँदै नलाउनु होइन, जिउँदै मान्छेको त नलाउनु भने मरेको मान्छेको किन लगाउनु है। मरेर गएको मान्छेको जतिसुकै राम्रो होस्, जतिसुकै महँगो परेको होस्, ब्रान्डेड होस्, हजुरहरूले भुलेर पनि मरेर गएको मान्छेहरूका चिजबिजहरू कपडाहरू चाहिँ प्रयोग नगर्नु, नगरेकै राम्रो। किनभने त्योबाट चाहिँ मैले भनिसकेँ उसको ऊर्जा, उसको शक्तिहरू मिसिएको हुन्छ त्यो कपडामा, त्यो चाहिँ तपाईँलाई सर्दछ र त्यसले त्यो मान्छेको अलिकति ब्याड नेगेटिभिटीवाला त्यो रहेछ भने होइन, भाइब्स रहेछ भने त्यो तपाईँमा नि हाबी हुन्छ, तपाईँलाई नि सर्छ, जे उसमा छ त्यसको असर तपाईँमा पनि पर्छ। त्यस कारणले गर्दा यस्ता मरेका मान्छेहरूको कपडा नलगाएकै राम्रो, सामानहरू प्रयोग नगरेकै राम्रो है। त्यस कारणले गर्दा यो कुरामा सावधान हुनुहोस् भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम,